3 करोड नेपाली जनताको नै शिर उडाउने काम गर्नुभयो। त्यसैले म भन्न चाहन्छु, यो अभिव्यक्तिलाई चाँडै सुधार गरियोस् र 3 करोड जनताको शिर उठ्ने काम गरियोस् भन्न चाहन्छु। जय नेपाल, जय देश।
किन हातपात भएको? तपाईँमाथि किन हातपात भएको ल भन्नु पर्यो ठ्याक्कै। ल भन्नु पर्यो, के परिचालित हो यहाँ? किन हातपात भयो तपाईँमाथि?
तपाईँलाई हातपात होला है, तपाईँलाई हातपात होला।
होइन, हामीले देखेन भन्नुहोस् न।
हात लागेको छैन,
म जाँदैछु सर।
जानु न, चुप लागेर जानु।
भएको के हो?
भएको के होइन, बालेन सरको एउटा राम्रो बालेन सर जिन्दाबाद भन्दाखेरि यतिको न्युमा भएको ल मानव अधिकार छैन।
गर्ने त त्यस्तो मिल्छ।
उसको यस्तो हो नि त, बालेन सरले गर्नुभएछ, मैले मेरो त आफ्नो मेरो खुसी।
तपाईँले समर्थन गर्न पाउनुभयो, तर अरूको कार्यक्रममा आएर
मैले उहाँहरूलाई गरेको छैन नि भाइ।
हो नि,
तपाईँले यो कार्यक्रम बिथोल्न आउनुभयो क्या हो तपाईँ?
होइन, होइन, होइन।
त्यस्तै देखियो नि त आज।
सर है ब्रदर है।
ठिकै छ, उहाँले सरी
माफी माग्नु, माफी माग्नु।
के भन्नु, मैले भनिदिन्छु थिएँ हेरेर।
के नेपालले भारतको भूमि मिचेको हो? ए बोल्नुहोस्, ए बोल्नुहोस्, नेपालले भारतको भूमि मिचेको हो?
दर्शकहरू, यति बेला हामी माइतीघरमा छौँ। हर्क साम्पाङको नेता तथा कार्यकर्ताको कार्यक्रम भइरहेको स्थानमा एकजना बालेन समर्थकले आएर प्रधानमन्त्री बालेन शाहको तस्बिर देखाउनु भएको थियो र एकछिन हर्क साम्पाङका समर्थकहरूले त्यस व्यक्तिमाथि हातपात गरेका थिए र अहिले त्यो विषय साम्य भइसकेको छ र दृश्यमा देखिरहनु भएको छ। यस आज माइतीघर मण्डलामा हर्क साम्पाङ पार्टीको कार्यक्रम थियो र यहाँ बालेन शाहको
अधिवक्ता इन्द्र कालीकोटेज्यू, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय।